दर्शक नमस्ते, रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम। साहित्यिक नमन टक्राउन चाहन्छु म प्रस्तोता बङ्गाली तारा समर्पण। आज पनि फेरि म एउटा शार्दूलविक्रीडित छन्दमा कविता लिएर उपस्थित भइसकेको छु। हजुरहरूमा आज सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला, मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न पनि नबिर्सनुहोला। यही भन्दै म कविताका श्लोकहरूतिर लाग्छु। त्योभन्दा अगाडि कविताका सर्जक हुनुहुन्छ जगत खड्का जगत दोलखाली सर। उहाँको सामाजिक सञ्जालबाट भेटेको रचना हो। शार्दूलविक्रीडित छन्दमा यो कविता श्रवण गरेर सरसल्लाह सुझाव दिन नबिर्सनुहोला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गरिदिनु होला। यही भन्दै म उहाँको कवितातिर लाग्छु। खड्का जगत दोलखाली सरको शार्दूलविक्रीडित छन्दमा नेपाल मेरो घर शीर्षकमा। खोला ताल नदी हिमाल सबको आफ्नै छ छुट्टै कला। खोला ताल नदी हिमाल सबको आफ्नै छ छुट्टै कला। डाँफे नाच्छ हिमाल हाँस्छ शुभमा हेरिरहँ झैँ सदा। यो भन्दा पनि शान्त सुन्दर धरा खोज्दा कहाँ मिल्छ र। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। खोजेरै बरु बित्छ जीवन पुरै पाइन्न यस्तो धरा। आफै निर्मित लाख छन् भुवनका आफ्नै कुना कन्दरा। चाँदी टम्म सजाउँदै शिरभरि बन्ने सधैँ सुन्दर। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। पाखा पर्वत शान्त सुन्दर छटा आफ्नै कला कौशल। रोगीको सब रोग हट्छ सजिलै पिउँदा यहाँको जल। माटोले अनुहार पोत तर त्यो भइदिन्छ झन् सुन्दर। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। झुल्के घाम र साँझको प्रहरमा चाँदी सधैँ चम्किने। यी आँखाहरू एक एक पलमा लट्ठै बनाइदिने। हो भू स्वर्ग बुझे पवित्र तप हो यो लोकको सुन्दर। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। नेपाली हुँ म वीर यो भुवनको, नेपाल मेरो घर। बोकी बन्दुक जो अगाडि उभिँदा ती देशका दुश्मन। अन्तिम श्लोक। बोकी बन्दुक जो अगाडि उभिँदा ती देशका दुश्मन। गोर्खाली पहिचान राख्न जगमा छक्किदिने गर्दन। बोकी बन्दुक जो अगाडि उभिँदा ती देशका दुश्मन। गोर्खाली पहिचान राख्न जगमा छक्किदिने गर्दन। देखाई खुकुरी र बन्दुक यहाँ मान्दैन मान्ने डर। नेपाली हुँ वीर यो भुवनको, नेपाल मेरो घर। नेपाली हुँ वीर यो भुवनको, नेपाल मेरो घर, नेपाल मेरो घर।
जदो सुन्दर कविताको लागि खड्का जगत दोलखाली सरलाई, कविज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँका यस्तै घर्किला रचनाहरू वाचन गर्नु पाइयो, हेर्न देख्न सुन्न पाइयोस् भन्दै धेरै धेरै शुभकामना। सायद यहाँको साहित्यिक क्रमले सफलताको शिखर चुमोस् यही भन्दै म हजुरहरू यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई पनि आभार प्रकट गर्न चाहन्छु। हाम्रो भिडियोहरू, हाम्रा साहित्यलाई माया गरिदिनु होला, हाम्रो भिडियोहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब आदि गर्न नबिर्सनु होला, च्यानललाई माया गरिदिनु होला। यही भन्दै म आजको बसाइबाट प्रस्तोता दंगाली तारा समर्पण रचनाका मुनाहरूबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोसम्मलाई, तबसम्मलाई जगौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।